घना आबादी तथा खुल्ला जमिन मासिँदै गएपछि काठमाडौँ उपत्यकामा सामान्यतया सर्प देखा पर्दैन। केही दशक अघिसम्म उपत्यकामा सिमसार क्षेत्र प्रशस्तै रहेको र उपत्यका नदीमा पानीको बहाव सामान्य रहेको समयमा भने सर्प देखिनु सामान्य मानिन्थे। तर अहिले काठमाडौँको सहरी इलाकामा सर्प निकै दुर्लभ मानिन्छ। सामान्यत तराईका जिल्लामा गर्मी बढी हुँदा तथा बर्सात मौसममा सर्प जमिन बाहिर निस्कने र जनजीवन त्रसित बनाउने गरेकोमा यही त्रास काठमाडौँमा समेत सुरु भएको छ। विज्ञहरूका अनुसार 2072 सालको विनाशकारी भूकम्पपछि पटक पटक जमिनको सतह कम्पित हुन थालेपछि काठमाडौँमा बढी सर्प देखिएका छन्। सर्पको चहलपहल बढेसँगै काठमाडौँ उपत्यकामा पनि सर्पदंशका बिरामी बढ्न थालेका छन्। दिनदिनै उपत्यका भित्रैबाट सर्पले टोकेका बिरामी उपचारका लागि अस्पताल आउने क्रम बढेपछि राजधानीमा सर्पदेखि डराउनु पर्दैन अथवा यहाँ सर्पले दुःख दिँदैन भन्ने मान्यता फेरिन पुगेको छ। विशेष गरी भारत तथा नेपालकै तराईबाट बिजुलीको तार, बिजुलीका पोल तथा अन्य उपकरण ढुवानीका क्रममा विषालु सर्प उपत्यकामा आउने गरेको चिकित्सकहरू बताउँछन्। साथै सर्पदंशबाट बच्न विभिन्न सावधानी अपनाउनु पर्ने उनीहरूको सुझाव छ।
काठमाडौँ व्यापारिक केन्द्र हो, सङ्घीय राज्यको राजधानी पनि हो, मान्छेहरू धेरै आवजात हुन्छ। त्यो मात्र होइन, सरसामानको पनि आवजात बढी लिने दिने किनबेच हुन्छ। त्यसमध्येमा चाहिँ काठ दाउरा पनि एउटा पर्छ र काठ दाउराबाट कहिलेकाहीँ आकल झुकल, अब सधैँ आउनु त होइन, आकल झुकल आउन सक्छ र त्यो अवस्थामा चाहिँ एकदमै यो जुन विषालु सर्पहरू छ, गोमन भयो अथवा खरेटको कुराहरू आउला होइन, भन्न सकिँदैन, त्यस्तो कुराहरू आउन सक्छ। र अर्को अप्ठ्यारो समस्या के छ भन्दाखेरि यदि त्यस्तो आएर उसले काठमाडौँलाई पनि आफ्नो वासस्थान बनायो भने चाहिँ त्यहाँबाट चाहिँ यसको बारेमा झन् यो सर्पदंशको बारेमा झन् अझ अप्ठ्यारो अवस्थाहरू चाहिँ नआउला भन्न सकिँदैन।
सर्प विज्ञका अनुसार काठमाडौँ उपत्यकामा करिब 22 प्रकारका सर्प भेटिएको छ। हावा, पानी तथा वासस्थानका हिसाबले काठमाडौँमा पाइने सर्प तराईमा पाइने सर्पभन्दा कम विषालु हुन्छन्। काठमाडौँमा पाइने राजगोमन, मुगा र गोमन सर्पको टोकाई विषालु हुने भएकाले टेकु अस्पतालमा सर्पदंशका बिरामीको संख्या बढिरहेको छ। आफूलाई सर्पले टोकेको छेड पीडितहरू यसरी सम्झिन्छन्।
चिसोको क्रेटहरू मैले जहिले बाहिर राख्ने गरेको थिएँ, बेलुका मात्रै भित्र राख्ने गरेको थिएँ। चिसो क्रेट उठाउने क्रममा लास्टको क्रेट मुनि चाहिँ सर्प रहेछ। अनि त्यो सर्पले।
घरभित्रै अनि सर्प त ठुलो रहेछ, मलाई सर्पले टोक्यो मर्यो भनेर म त गाउँमा भागेको। सर्प त त्यही भित्रै छ। अनि मान्छेहरू आउँदा खोज्दा त छैन।
बनमाराको घाँस काट्दा हरियो भन्ने हरियो सर्पले हातमै झुन्डिएको, हँसिया सातेको हातमै झुन्डिएको, टोकिरहेको दाँत देखिरहेको थियो।
अस्पतालमा उपचारका लागि आएका सर्पदंशका धेरैजसो बिरामी महिला छन्। कामकाजी महिला बिहान सबेरैदेखि बेलुकी अबेरसम्म काममा व्यस्त हुने गरेकाले धेरैजसो महिलालाई सर्पले टोक्ने गरेको चिकित्सकको अनुमान छ। त्यसमा पनि महिलाहरूको दायाँ हात अथवा दायाँ गोडामा मात्र सर्पले डसेको छ। काठमाडौँ उपत्यकामा सुतिरहेको, हिँडिरहेको तथा घरमा बसिरहेको बेलामा सर्पले डसेको बिरामीहरू बताउँछन्। जमिनको सतह तातिएपछि बाहिर निस्कने सर्प भूकम्पीय पराकम्पका कारण जमिन बाहिरै बस्न थालेको विज्ञहरू बताउँछन्। यो अवस्थामा सर्पले टोकिहालेमा नआत्तिन, डसेको ठाउँमा नचुस्न र तत्काल नजिकैको अस्पतालमा जान चिकित्सकको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।